झापाका पर्यटकीय क्षेत्रहरूमध्ये गैँडे आहाल पनि उत्कृष्ट गन्तव्य हो। प्राकृतिक रूपमा सुन्दर र ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानिएको यस क्षेत्रबाट पर्यटन व्यवसाय फस्टाउन सकिने थुप्रै आधार र प्रचुर सम्भावनाहरू रहेका छन्। तर पनि यस ठाउँको महत्त्वबारे प्रचार प्रसार हुन नसक्दा सम्भावित उपलब्धि प्राप्त गर्न सकिएको छैन। यो आहालमा पहिले गैंडा आहाल खेल्ने र नजिकैको वनमा घुम्ने हुँदा यो आहाललाई गैँडे आहाल भनिएको प्रजापति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सूर्य कुमार थापा बताउनुहुन्छ।
गैँडे आहाल चाहिँ एउटा मेरो बुवा अथवा हजुरबाहरूले एउटा किंवदन्ती, अब हामी त त्यतिखेर जन्मेका थिएनौँ। त्यतिबेर चाहिँ एउटा विशाल यो पोखरी थियो अरे। यो तपाईँको चाहिँ पछि चाहिँ तपाईँको पुरिँदै गएर चाहिँ तपाईँको चाहिँ 100 वर्षभन्दा अगाडि चाहिँ तपाईँको एउटा यो तपाईँको चाहिँ पोखरी छ। यो गोलाकार रूपमा छ, यो अलिकति हेर्न पनि सकिन्छ अहिले। यो तपाईँको लगभग 10 बिघा क्षेत्रफलमा फैलिएको छ। यो चाहिँ तपाईँको पहिले चाहिँ गैँडाहरू आएर चाहिँ तपाईँको यहाँ चाहिँ आल खेल्ने बस्ने, यो गैँडाहरूको चाहिँ वासस्थान, हात्तीहरूको चाहिँ वासस्थान भएको कारणले यहाँ चाहिँ पौडी खेल्ने भएको कारणले यसको नाम चाहिँ गैँडे आहाल राखिएको भनेर चाहिँ तपाईँको यो किंवदन्ती छ। र यसलाई चाहिँ तपाईँको हामीले गत आवादेखि यसलाई उत्खनन गरेर चाहिँ एउटा प्राकृतिक पोखरीको रूपमा र एउटा चाहिँ तपाईँको चाहिँ यो सिमसार व्यवस्थापनको रूपमा र चाहिँ पानीका मुहानहरू चाहिँ तपाईँको सुकिरहेको अवस्थामा तपाईँको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ पानीको सतह भाँसिँदै गइरहेको अवस्थामा चाहिँ तपाईँको एउटा चाहिँ जङ्गलमा एउटा पोखरी भयो भने त्यसले चाहिँ पानीको चाहिँ स्रोतलाई चाहिँ व्यवस्थापन गर्छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ हामीले उत्खनन कार्य सुरु गरेका छौँ। र हाम्रो एउटा समूहको सीमित पैसाले तपाईँको चाहिँ हामीले चाहिँ यहाँ हजुरले देख्नु भएको छ, यति उत्खनन गरेर चाहिँ तपाईँको हामीले 2 वर्ष होला उत्खनन गरेको, लगभग 200 मिटर 300 मिटर हामीले उत्खनन गरेका छौँ, बाँकी उत्खनन गर्न बाँकी छ। र यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ प्राकृतिक सिमसार बनाउने र यहाँ चाहिँ तपाईँको विभिन्न वन्यजन्तुले तपाईँको चाहिँ यो चाहिँ जैविक विविधता संरक्षण होस्, तपाईँको वन्यजन्तुले पानी खाने तपाईँको चाहिँ आएर चाहिँ यसो हामीले पनि यसो पर्यटनलाई पनि तपाईँको यो सामुदायिक वनलाई पनि टेवा पुग्ने हिसाबले चाहिँ तपाईँको हामीले चाहिँ यसलाई एउटा गुरु योजना, यसको 9 वर्षे गुरु योजना तयार गरेर हामीले चाहिँ यसलाई कार्य प्रारम्भ गरेका छौँ। र हामीसँग स्रोत र साधनको अभावले गर्दाखेरि चाहिँ हामीले चाहिँ भने जस्तो काम सम्पन्न गर्न सकेका छैनौँ। र यसमा चाहिँ अब हामीले चाहिँ धेरै चाहिँ प्रपोजलहरू हामीले चाहिँ फ्याँकिरहेका छौँ र अब अलिक भरपर्दो चाहिँ तपाईँको आएको छैन अहिलेसम्म चाहिँ भरपर्दो चाहिँ तपाईँको यो यसलाई चाहिँ उत्खनन गर्ने खालको चाहिँ हामीसँग पैसा आएको छैन। 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, यसपालि नगरपालिकाले 5 लाख रुपियाँ राखेको छ। पोहोर हामीले चाहिँ 4 लाख रुपियाँ ल्याएका छौँ भू संरक्षणबाट। र अलिकति यो राष्ट्रपति चुरेमा एउटा प्रपोजल फ्याँकेको छ, उहाँले अलिकति आश्वासन दिनुभएको छ यो पोखरी उत्खननको लागि चाहिँ अलिकति हामी सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको छ। र यसलाई चाहिँ हामीले चाहिँ एउटा पर्यटक हिसाबले बनाउने भन्ने एउटा हामीले चाहिँ पुलको अस्ति सर्वे गरेका छौँ। तपाईँको चाहिँ एउटा झोलुङ्गे पुल चाहिँ तपाईँको यो यस्तो खालको चाहिँ तपाईँको झोलुङ्गे पुल एउटा डिजाइन गरेर तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा पर्यटक हिसाबले बनाउने भनेर चाहिँ हामीले एउटा झोलुङ्गे पुल सर्वे गरेका छौँ।
कस्तो बनाउने योजना छ?
60 लाख रुपियाँको पैसा चाहिँ तपाईँको हाम्रो जिल्ला प्राविधिक कार्यालयको इन्जिनियर साहबले चाहिँ इस्टिमेट गरेर जानुभएको रहेछ।
आल कति छ? आलको मात्र क्षेत्रफल?
आलको क्षेत्रफल जम्मा 10 बिघा हो हाम्रो। 10 बिघामा तपाईँको लगभग अब बिचमा टप्पु बस्छ। अब यो चाहिँ हामीले चाहिँ त्यो जिपिएसबाट जम्मा टोटल 10 बिघा निकालेका छौँ। अब त्यसमा चाहिँ बिचमा लगभग 50-50 बस्ला भनेको 4 बिघा, लगभग 4 बिघा 3.5 बिघा चाहिँ तपाईँको आल बस्छ अनि बाँकी तपाईँको टप्पु बन्छ।
तर पछिल्लो समय वन क्षेत्रमा हात्ती र गैंडा बस्न छाडेका छन् भने आहाल पनि पुरिँदै गएको छ। 10 बिघा क्षेत्रफलमा फैलिएको यो आहाललाई उत्खनन गरेर सिमसार बनाउने तयारीमा रहेको अध्यक्ष थापाको भनाइ छ। वनभित्र घुम्ने, छारीमा बसेर पोखरीको अवलोकन गर्दा आनन्दित नहुने सायदै कमै होलान्। यस्ता क्षेत्रको उचित संरक्षण र प्रचार गर्नतर्फ कसैको ध्यान जान सकेको छैन। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके स्थानीय त लाभान्वित हुनेछन् नै, त्यसबाट पनि सामुदायिक वन संरक्षणमा टेवा पुग्नेछ।
पर्यटन क्षेत्र चाहिँ आयो भने तपाईँको सम्पूर्ण गाउँवासीहरू, उपभोक्तावासीहरूलाई चाहिँ धेरै मद्दत पुग्छ, टेवा पुग्छ, किनकि आय स्रोत बढ्दै जान्छ यसको होइन। अनि यहाँ चाहिँ त्यो भइदियो भने सबैको लागि धेरै राम्रो।
पूर्व पश्चिम राजमार्ग स्थित झापाको दुर्गापुर बजारबाट 4 किलोमिटर उत्तरमा रहेको यो क्षेत्रको विकास गर्न सके हजारौं पर्यटक आकर्षित हुनेमा कुनै शङ्का छैन। नेपालको पर्यटन विकासको मेरुदण्डको रूपमा रहेका यस्ता प्राकृतिक र ऐतिहासिक सम्पदाको खोजी खोजी संरक्षण र प्रचार गरी आय आर्जनतर्फ ध्यान पुर्याउनु आवश्यक छ।